आज विशेष गरेर चाहिँ आज हामी परमेश्वरमा जिउँदै गर्दा चाहिँ आज पारिवारिक रूपलाई चाहिँ आज हामीले कसरी मेन्टेन गर्ने भनेर चाहिँ मैले यो समय चाहिँ परमेश्वरले यही वचनलाई अगुवाई गर्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि मैले यो वचनलाई चाहिँ आज यस ठाउँमा म छोड्दैछु। विश्वास गर्छु यो वचनबाट यहाँहरू केही न केही रूपमा चाहिँ आशिषित हुनुहुनेछ। आमेन। आज परमेश्वरले एकदमै शक्तिशाली अभिषेकद्वारा चाहिँ परमेश्वरले मलाई यस ठाउँमा पठाउनु भएको छ है। यदि सबै यहाँहरू कतिजना हुनुहुन्छ, तपाईँहरू के कुरामा छुटकारा हुनुहुन्छ त्यो कुरा चाहिँ परमेश्वरले आजको दिनबाट यो परिवारमा चाहिँ छुटकारा ल्याउँदै हुनुहुन्छ। किनभने परमेश्वरले चाहिँ मलाई एकदमै शक्तिशाली अभिषेकको रूपमा चाहिँ यस ठाउँमा खडा गर्नुभएको छ आज है। त्यस कारणले गर्दा म आज एउटा विषयमा चाहिँ यस ठाउँमा वचनलाई म प्रचार गर्नेछु। आज चाहिँ मैले श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ असल हुनुपर्छ है भनेर चाहिँ मैले एउटा वचनको शीर्षकलाई चाहिँ मैले तयार गरेर लिएको छु है। र यहाँहरू लाग्छ मलाई आज श्रीमान श्रीमतीको कति कतिजना हुनुहुन्छ है, यहाँहरू सबैजनाले मलाई लाग्छ असल तरिकाले जीवन जिराख्नु भएको छ। म यो कुरालाई विश्वास गर्छु है। तथापि पनि यहाँहरूको बीचमा केही हौसला होस् र केही प्रेरणा होस् भन्ने मैले हिसाबले चाहिँ परमेश्वरले मलाई यो वचन अगुवाई गर्नुभएको कारणले चाहिँ मैले लिएको छु है। र हामी हेर्दछौँ भने एउटा म चित्रलाई चाहिँ परिवारको चित्रलाई भनेर मात्रै म आजको वचन खण्डलाई चाहिँ सुरुवात गर्नेछु। र हामी हेर्दछौँ भने उत्पत्ति 18:19 चाहिँ एउटा परिवारको सबैभन्दा सुन्दर चित्र होइन, अब्राहमले गरेको आफ्नो परिवारप्रति जिम्मेवारी होला, आदर होला, सम्मान होला, सबै कुरा होइन। हामी एउटा अब्राहमको जीवनलाई हेर्दछौँ भने उहाँले चाहिँ एकदमै राम्रो तरिकाले परिवारलाई चाहिँ निर्माण गर्नुभएको कुराहरू चाहिँ हामी पाउँदछौँ। यो चाहिँ मलाई एकदमै मनपर्छ है, एकदमै मनपर्ने एउटा अब्राहमको एउटा पारिवारिक चित्र हो है। आज यो चित्र छ अब्राहमसँग भने आज हामीसँग चाहिँ तपाईँ हामीसँग चाहिँ आज कस्तो खालको चित्र छ भन्ने कुरालाई चाहिँ मैले विशेष गरेर चाहिँ यहाँ भन्न चाहिरहेको है। आज हामी श्रीमान श्रीमतीहरू चाहिँ आज साँच्चै नै परमेश्वरले चाहिँ आज हामीलाई के उद्देश्यले कसरी चाहिँ आज निर्माण गर्नुभयो त हेर्नुहोस् है। हामी श्रीमान श्रीमती छौँ, तर आज कति पटक चाहिँ हामीलाई थाहा छैन कि श्रीमान र श्रीमती आज हामी के उद्देश्यले परमेश्वरले हामीलाई निर्माण गर्नुभयो भन्ने कुरामा कहिले कहिले हामी भुलि पठाउँछ है। त्यस कारणले गर्दा पनि पारिवारिक जीवन बिताउन पनि हामीलाई गाह्रो परिरहेको हुन्छ है। यस कारण म यहाँलाई भन्न चाहन्छु, श्रीमान र श्रीमती कुन उद्देश्यले चाहिँ परमेश्वरलाई बनाउनु भयो भन्ने विषयमा म पहिला यहाँहरूलाई फोकस गर्न चाहन्छु है। यहाँले हेर्न सक्नुहुनेछ उत्पत्ति 2:28, उत्पत्ति 2:28लाई पढ्नेछु म, अनि त्यसै गरेर 18लाई पढ्नेछु, त्यहाँदेखिको 21लाई पढ्नेछु, अनि म 22लाई पढ्नेछु है। यहाँहरूले झिक्नुभयो भने, यहाँहरूले भेटाउनु भयो भने एक एकवटा पढ्नु होला है। उत्पत्ति 2:18 एकजनाले पढ्नु होला, एकजनाले 21 अनि एकजनाले 22लाई पढ्नु होला त।
18।
उत्पत्ति 2 को होइन?
उत्पत्ति 2 को।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु।
आमेन, हालेलुया। अर्को पढिदिनुहोस् त 21लाई एकजनाले। भेट्नुभयो यहाँले? ल भेट्नु भएन भने 2:21।
21। ए 2। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो।
आमेन, प्रभुलाई महिमा भएको होस्। अब अर्को 22 पनि पढ्नु त एकजनाले,
22। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो।
अर्कोजनाले पढ्नु होला, म पढ्ने होइन। आमेन, प्रभुलाई महिमा भएको होस्। अनि वचन पढिदिनु हुने पल्लवलाई पनि धेरै धेरै परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हेर्नुहोस् है, यहाँ परमेश्वरले आज हामी श्रीमान श्रीमतीलाई चाहिँ आज कसरी कुन आकार दिएर कुन प्रकार दिएर चाहिँ आज बनाउनु भयो। हेर्नुहोस् है, हामी हेर्दछौँ भने हामी उत्पत्ति 2:18, 21 र 22 पदमा हेर्दछौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले हामी श्रीमतीहरूलाई हामी श्रीमानको निम्ति चाहिँ आज के कुराले चाहिँ बनाउनु भयो भन्ने कुरालाई चाहिँ हामी पाउँदछौँ। हेर्नुहोस् है, हामी यहाँनिर 21मा हेर्दछौँ भने हामी कतिपटक परमेश्वरले के कारणले बनाउनु भयो श्रीमानको निम्ति श्रीमती भन्ने कुरा हामी भुलि पठाएको हुन्छ है। त्यस कारणले गर्दा पारिवारिक जीवन बिताउनको निम्ति एउटा श्रीमान र श्रीमतीको एउटा असल सम्बन्ध स्थापित गर्नको निम्ति हामीलाई कतिपटक चाहिँ गाह्रो परिरहेको हुन्छ है। हेर्नुहोस्, हामी यदि बाइबल अनुसार जिउँदछौँ भने अनि हामी बाइबलमा हेर्दछौँ भने चाहिँ परमप्रभुले भन्नुभएको छ है, उत्पत्ति 2:18 चाहिँ परमेश्वरले चाहिँ के भन्नुभयो त, आज पुरुष जातिहरूलाई चाहिँ तिमीहरू चाहिँ एक्लै रहन असल छैन। हालेलुया, एक्लै रहन चाहिँ असल छैन। हेर्नुहोस्, हो यो असल नभएको कारणले चाहिँ आज फेरि श्रीमानहरू अथवा पुरुष जाति चाहिँ आज सुतिरहेको बेलामा चाहिँ परमेश्वरले चाहिँ आज ती पुरुष जातिबाट चाहिँ आज उहाँले चाहिँ करङ निकालेर चाहिँ के गरिदिनु भयो, मासु भरिदिनु भयो, मासु भरिदिनु भएको छ है। एउटा असल एउटा सहयोगीको रूपमा परमेश्वरले खडा गर्नुभयो। हेर्नुहोस् है, सहयोगी भनेर यहाँ कति पटक भनी गरिन्छ, हामी छोरी मान्छेहरू चाहिँ सहयोगीको लागि मात्रै त हो नि भनेर कति पटक व्याख्या विश्लेषण गरिन्छ। तथापि पनि सहयोगी भनेको चाहिँ यो कुरा होइन कि जुन चाहिँ सहयोगी भनेर चाहिँ एउटा सहयोगीको नाम दिएर चाहिँ एउटा सहयोगीको ट्याग दिएर चाहिँ आज उसलाई चाहिँ नर्मल व्यवहार गरिन्छ होइन। एकदमै ऊ चाहिँ एउटा परमेश्वरले चाहिँ हाम्रै हाडबाट त निकालिएको, करङबाट त निकालिएको मान्छे हो नि भनेर हामी व्यवस्था गरिन्छ। तर सहयोगी भनेको चाहिँ यो हो कि जुन चाहिँ अपरिहार्य, के अपरिहार्य नभई नहुने। हेर्नुहोस्, एकदमै मोस्ट इम्पोर्टेन्ट, हेर्नुहोस् एकदमै अपरिहार्य व्यक्ति भने पछाडि अब हेर्नुहोस्, हामी श्रीमानहरूको निम्ति श्रीमती चाहिँ परमेश्वरले के योजना र के उद्देश्यको निम्ति बनाउनु भएको थिएछ। एकदमै श्रीमानहरू चाहिँ रहनको, एक्लै रहनको निम्ति के छैन, असल छैन। असल नभएको कारणले परमेश्वरले चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट पर्सन जो चाहिँ श्रीमती हामीलाई उहाँको करङबाट परमेश्वरले निर्माण गरिदिनु भएको छ। अब हामी कसरी जिउने त? हेर्नुहोस्, अब हामी कसरी जिउने त? एकदमै इम्पोर्टेन्ट पर्सन हो नि त श्रीमती भनेको त होइन, श्रीमान भनेको भने पछाडि। तर हामी कहिले कहिले परमेश्वरले बनाउनु भएको, हामीलाई कुन उद्देश्यले बनाउनु भएको भन्ने कुरालाई हामी कहिले कहिले भुलेको कारणले चाहिँ हामी श्रीमान श्रीमती बीचमा अलिकति डिस्टेन्स बढ्दै गएको हामी पाइन्छ है। तथापि पनि परमेश्वरले चाहिँ आज हामी श्रीमतीहरूलाई अथवा श्रीमानको एकदमै अपरिहार्य व्यक्ति नभई नहुने, हामी एकचोटि कल्पना गरौँ त, यदि संसारमा श्रीमतीहरूको पनि छैन भने यो संसार चल्छ त? संसार चल्छ? चल्दैन है, चल्दैन नि। भने पछाडि कति महत्त्वपूर्ण रहेछौँ त हामी श्रीमानको निम्ति हामी श्रीमती। हेर्नुहोस् है, कति धेरै हामी आवश्यकता रहेछौँ त। हो, त्यस कारणले परमेश्वरले चाहिँ हामीलाई आज उहाँको उद्देश्यमा, आज उहाँको आकारमा चाहिँ आज एउटा श्रीमानको निम्ति चाहिँ एउटा असल, एकदमै नभई नहुने, एकदमै अपरिहार्य एउटा सहयोगी रूपमा चाहिँ परमेश्वरले हामीलाई विशेष गरेर चाहिँ सिर्जना गर्नुभएको हो। त्यस कारणले गर्दा आज हामी श्रीमतीहरू र श्रीमानहरू चाहिँ यदि मेरो निम्ति जे कुरा अपरिहार्य छ त्यो कुराको हामी महत्त्व बुझेर जिउँ भनेदेखि चाहिँ एकदमै असल हुन्छ। आज संसारमा डिभोर्स भइरहेको छ नि दैनिक रूपमा, के कारणले डिभोर्स भइरहेको छ त? के कारणले डिभोर्स भइरहेछ? किन आज श्रीमान श्रीमती बीचमा चाहिँ आज फुट आइरहेको छ, डिभोर्स भइरहेको केसहरू हामी किन पढ्छौँ, किन सुन्छौँ भन्दा त हो, आज म श्रीमानको निम्ति चाहिँ को हो अनि श्रीमती चाहिँ श्रीमानको लागि को हो भन्ने कुरा नै आज ती व्यक्तिहरूले चाहिँ नबुझेको कारणले हो नि त, नबुझेको कारणले। हेर्नुहोस् है, नबुझेको कारणले। यदि मेरो निम्ति यो मोबाइल एकदमै अपरिहार्य हो भन्ने लाग्छ भनेदेखिको, अपरिहार्य हो भन्ने लाग्छ भने यो म मोबाइल व्यवस्था गर्छु त? गर्दिनँ नि त, होइन? व्यवस्था गर्छु त? गर्दिनँ। किनभने आज यही मेरो मोबाइलबाट सबै कुरा, मेरो कामहरू अनि हरेक कुरा आवश्यकताहरू चाहिँ यो मोबाइलले मलाई पुरा गरिदिइराखेको हुन्छ। त्यस कारणले गर्दा हामी जे कुरालाई आवश्यकता ठान्छौँ त्यो कुरा हाम्रो निम्ति कहिले पनि घृणा हुँदैन, कहिले पनि घृणाको पात्र हुँदैन। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ आज हामी श्रीमानको निम्ति चाहिँ श्रीमतीहरू चाहिँ एकदमै असल, एकदमै आवश्यकता नभई नहुने एउटा साथीको रूपमा चाहिँ, सहयोगीको रूपमा चाहिँ परमेश्वरले बनाउनु भएको छ है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एक श्रीमान र श्रीमती दुवै बीच चाहिँ एकदमै हामी चाहिँ एउटा नभई नहुने व्यक्ति भएको कारणले हाम्रो डिस्टेन्स, हाम्रो हरेक व्यवहारिक होला, हरेक कुराको चाहिँ हाम्रो डिस्टेन्स चाहिँ फरक हुनु भएन है, टाढाको हुनु भएन, एकदमै नजिक हुनुपर्छ, एकदमै नजिक हुनुहुन्छ, नजिक हुनुपर्दछ। परमेश्वरले फेरि करङबाट नै किन आज हामी स्त्री जातिलाई बनाउनु भयो त भन्दाखेरि मलाई लाग्छ, मेरो चाहिँ यहाँको भिजन कस्तो छ यहाँ मलाई थाहा छैन, तर मलाई एउटै कुरा लाग्छ, किनभने परमेश्वरले चाहिँ आज करङबाट किन निकाल्नु भयो भन्ने विषयमा चाहिँ मलाई यो भन्न साह्रै मनपर्छ है, साह्रै मनपर्छ। किनभने यदि परमेश्वरले खुट्टाबाट पनि त निकाल्न सक्नुहुन्थ्यो नि त हड्डीहरू, होइन त? खुट्टामा पनि छ नि त, टाउकोमा पनि छ नि त, हातमा पनि छ नि त, सबैतिर छ। तथापि पनि परमेश्वरले चाहिँ आज किन करङ नै निकाल्नु भन्दा करङभित्र चाहिँ एउटा के हुन्छ त, हामीलाई नभई नहुने के हुन्छ जीवन बाँच्नको निम्ति? मुटु हुन्छ नि त, होइन? मुटु हुन्छ हुँदैन? हुन्छ नि त, हो। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ यो नसोच्नुहोस् कि परमेश्वरले चाहिँ हामी छोरी मान्छेलाई कति धेरै, होइन, श्रीमानले चाहिँ प्रेम गरोस्, श्रीमानले चाहिँ एकदमै उसको यदि हाम्रो भित्र यहाँ हामीबाट मुटु झिक्यो भने के हुन्छ? हामी बाँचिन्छ त? मुटु बिना बाँचिन्छ? बाँचिँदैन नि त, होइन त? किनभने हाम्रो प्राणै सिद्धिन्छ भनेपछि हो, परमेश्वरले चाहिँ आज त्यस्तो ठाउँबाट बनाउनु भएको छ। हामी श्रीमतीहरू चाहिँ कति एकदमै मलाई असल लाग्छ क्या यो परमेश्वरको वचनमा डुबिसकेपछि मलाई चाहिँ श्रीमती हुनु पनि मजा लाग्छ क्या, किनभनेदेखिको परमेश्वरले त हामीलाई खुट्टाबाट पनि निकाल्नु भएको छैन नि त, त्यस्तो ठाउँबाट जहाँ चाहिँ मुटु हुन्छ, हो। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ आज जसरी मुटु चाहिँ आज सुरक्षित ठाउँमा छ, त्यसै गरेर चाहिँ त्यो सुरक्षित ठाउँमा राख भन्नेको एउटा उद्देश्यले चाहिँ परमेश्वरले करङबाट निकाल्नु भएको नि त, होइन? अन्त खुट्टाबाट पनि निकाल्नुहुन्छ होला नि त। यदि खुट्टाबाट निकालेको भएदेखि यदि श्रीमानको हामी खुट्टै मुनि पर्थ्यौँ होला, टाउकोबाट निकालेको भए टाउकै टेक्थ्यौँ होला श्रीमतीले। त्यही भएर परमेश्वरले कस्तो ठिक्क ठाउँबाट क्या, चट्ट कहाँनिर चाहिँ हो त भनेर कस्तो ठिक्क ठाउँमा परमेश्वरले हामीलाई बनाउनु भएछ है। तपाईँहरू गर्व गर्नुहोस्, सबैजना हामी श्रीमतीहरू जति गर्व गर्नुपर्छ। परमेश्वरले हामीलाई कति धेरै एउटा महत्त्वपूर्ण व्यक्ति बनाउनु भएको छ है। कस्तो मलाई खुसी लाग्छ यो कुरो। त्यस कारणले गर्दा आज हामी श्रीमान श्रीमती चाहिँ हेर्नुहोस्, यति धेरै नभई नहुने दुवैजना बिना चाहिँ हाम्रो संसार रहँदैन, यति धेरै हामी महत्त्वपूर्ण छौँ। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, परमेश्वरले हामीलाई जुन उद्देश्यले जुन प्रतिरूपमा बनाउनु भएको छ, आज त्यही उद्देश्य अनुसार चाहिँ हामी श्रीमान श्रीमती भएर चाहिँ जिउनु पर्दछ। व्यावहारिक जीवनमा होला, परमेश्वरसँग होला, एकदम हामी त्यसरी जिउनु पर्दछ। त्यस कारणले गर्दा हामीलाई कुन उद्देश्यले परमेश्वरले बनाउनु भयो भन्ने कुरामा यो भयो। अब अर्को टपिकमा म भन्नेछु, परमेश्वरले श्रीमान र श्रीमतीलाई अब के चाहिँ भन्नुभयो त? यो उद्देश्यले त बनाउनु भएको छ है, यो उद्देश्यले त बनाउनु भयो। यहाँ सबैजनालाई हामी श्रीमान श्रीमती चाहिँ यस्तो रहेछौँ भनेर सबैजनालाई थाहा भयो। तर परमेश्वरले चाहिँ अब श्रीमान र श्रीमतीलाई चाहिँ के भन्नुभएको छ? ल, यो त सबैजनालाई आउँछ, के भन्नुभएको छ? अनि त्यसरी हामीले जीवन चलाएको छौँ कि चलाएको छैनौँ? के भन्नुभएको छ श्रीमानलाई श्रीमतीलाई के भन्नुभएको छ परमेश्वरले?
श्रीमतीलाई श्रीमानको उसमा अधीनतामा बस के भन्छ?
ल यहाँ हेर्नुहोस् है, म यहाँ एपिसी 5:25 म पढ्ने छु है। यहाँनिर श्रीमानलाई चाहिँ परमेश्वरले यो कुरा भनिदिनु भयो, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्ट पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। अब हेर्नुहोस् है, श्रीमतीको लागि चाहिँ फेरि यो भन्नुभयो एपिसी 5:33 परमेश्वरले यो भन्नुभयो श्रीमतीहरूको लागि, जे भए पनि तिमीहरू हरेकले आफ्नो पतिलाई आफैलाई होइन, यो चाहिँ पत्नीलाई रहेछ होइन त। यहाँनिर चाहिँ के भनेको छ भने यहाँ माथि चाहिँ भनेको छ एपिसी 5:25 पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। अनि फेरि अर्को पनि भनेको छ एपिसी 5:33 जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस् भनेर भनेको छ है। यो श्रीमानहरूको निम्ति परमेश्वरले भन्नुभएको हो भने अब श्रीमतीहरूको लागि पनि त परमेश्वरले भन्नुभएको छ नि त। यी कुरा चाहिँ के हो त भन्दाखेरि अर्को एपिसी 5:22 भनेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै, प्रभुको अधीनमा रहे जस्तै आ आफ्ना पतिको अधीनमा बस। हालेलुया। ल अब परमेश्वरले हामीलाई एउटा आकार प्रकार दिएर बनाउनु भयो। अब परमेश्वरले फेरि भन्नुभएको छ श्रीमान र श्रीमतीलाई के भन्नुभएको छ? श्रीमानलाई भन्नुभएको छ, हे पति हो प्रेम गर श्रीमतीलाई, हे पत्नी हो श्रीमानलाई आदर गर। हामी सबै सबैजना ल आफ्नो छातीमा हात राख्नेछौँ अनि हामी 2 मिनट प्रार्थना गर्नेछौँ यो विषयमा। साँच्चीकै प्रभु येशू यस ठाउँमा हुनुहुन्छ, परमेश्वरको उपस्थिति चाहिँ यस ठाउँमा छ। तपाईँहरू आफैले आफैलाई प्रार्थना गर्नुहोस्। यदि श्रीमानहरूलाई भन्नुहोस्, मैले मेरो श्रीमतीलाई कतिको प्रेम गरेको छु, यहाँ परमेश्वरले भन्नुभएको छ आफैले आफैलाई जस्तो प्रेम गर। हे पति हो, आफूले चाहिँ आफैलाई जस्तो प्रेम गर श्रीमतीहरूलाई भन्नुभएको छ, श्रीमतीहरूलाई आदर गर भन्नुभएको छ श्रीमानलाई। ल अब तपाईँहरू सबैजना प्रार्थना गर्नुहोस्, आफ्नो छातीमा हात राखेर। परमेश्वरको उपस्थिति यस ठाउँमा छ। प्रभु येशूले चाहिँ आज येशूले तपाईँहरूद्वारा बोल्नुहुन्छ अनि के भन्नुहुन्छ, तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ भनिकन परमेश्वर तपाईँहरूको हृदयमा बोल्नुहुनेछ। हेर्नुहोस् है, यदि तपाईँ हामी आज श्रीमान श्रीमतीको सम्बन्धमा फाटो आइरहेको छ, झैझगडा आइरहेको छ, अनि यदि हामी साँच्चीकै हामीमा केही बेमेलता छ, अनि श्रीमतीलाई पनि श्रीमानको काम गरे चित्त बुझेको छैन, अनि श्रीमतीलाई पनि श्रीमानको काम गरेको बुझाइ चित्त बुझे जस्तो छैन भनेदेखिको तपाईँहरू यो समय परमेश्वरले छुटकारा दिनुहुन्छ। तपाईँहरू सबैजना तपाईँहरू भन्नुहोस् है, भन्नुहोस्, अब चाहिँ यो कुराबाट म छुटकारा हुन चाहन्छु, छुटकारा हुन चाहन्छु। किनभने आज हामीलाई परमेश्वरले त एकदमै एउटा इम्पोर्टेन्ट व्यक्तिको रूपमा चाहिँ श्रीमतीहरू श्रीमानको निम्ति दिनुभएको छ। अनि यो कुरा पनि श्रीमानहरूले बुझिसक्नु भएको छ, अनि श्रीमतीहरू सबैजनाले हामीले बुझिसकेका छौँ। त्यस कारणले गर्दा यदि हामी दुवैजना एकदमै परमेश्वरको वचनले जे भनेको छ त्यो गर्यौँ भने हाम्रो बिचमा किन आउँछ दुश्मन, हाम्रो बिचमा किन आउँछ झैझगडा? होइन, झैझगडै आउँदैन नि, किन आउँछ? झैझगडै आउँदैन है, झैझगडा आउँदैन। आदर गर्ने कुरा छ, प्रेम गर्ने कुरा छ। यदि हामी साँच्चीकै प्रेम गर्छौँ भने, यदि साँच्चीकै हामी आदर गर्छौँ भने किन के कुराले आउँछ र झैझगडा है? आउँदै आउँदैन। हेर्नुहोस्, आउनु खोज्दा पनि आउँदैन। त्यस कारणले गर्दा म यहाँ सबैजनालाई भन्न चाहन्छु है, मलाई चाहिँ एकदमै यो श्रीमान श्रीमतीको बारेमा चाहिँ मलाई एकदमै बोल्न मजा लाग्छ। 10 दिन 15 दिन बोल्नु परे पनि मलाई चाहिँ त्यो थाक्दिनँ जस्तो लाग्छ क्या। अनि मान्छेले भन्छ, मलाई जति पनि मेरो जोडीलाई देख्नेलाई भन्छ, तपाईँहरूको परिवार चाहिँ कति आशिषित हो, परमेश्वरले स्वर्गबाट दिनुभएको जोडी, स्वर्गबाट दिनुभएको जोडी भनेर भन्नुहुन्छ क्या जसले पनि। अनि तर स्वर्गबाट जोडी हुनुको लागि पनि परमेश्वरले स्वर्गबाट नै सबैलाई जोडी दिनुभएको, तर हामी व्यावहारिक जीवनमा चाहिँ कसरी जिउँदैछौँ भनेमा चाहिँ धेरै फरक पार्छ। हेर्नुहोस् है, म तपाईँलाई भन्छु, आज मेरो श्रीमानले चाहिँ 1 बजे 2 बजेसम्म चाहिँ खाना खानु मलाई पर्खाउनुहुन्छ है, पर्खिनुहुन्छ, म बिना म कहिले खाना खानुहुन्न। तर कुनै समय यस्तो पनि थियो जब मेरो बच्चा 2 वर्षको थियो, 2 वर्षको बच्चा हुँदाखेरि हामी बिहान जति बेला हामी श्रीमान श्रीमती खाना खान्थ्यौँ, मेरो श्रीमान नआइन्जेलसम्म म कहिले पनि खाना खान्न थिएँ। त्यो बेला कहिले पनि खाना खान्न थिएँ। मेरो 2 वर्षको बच्चा थियो नि त, होइन, 1 वर्षको बच्चा थियो नि त, मलाई पनि भोक लाग्थ्यो नि त, बच्चाको आमा हो नि त, मलाई पनि भोक त लाग्दैन थियो, लाग्थ्यो नि होइन, लाग्थ्यो, धेरै भोक लाग्थ्यो। अरू मान्छेले कतिले भन्थ्यो यो त श्रीमान मेरो खानै खाँदैन, खानै खाँदैन, खानै खाँदैन, बच्चाको आमा खा त खा। तर म केही पनि खान्न थिएँ, केही पनि खान्न थिएँ। मेरो श्रीमान जब आउनुहुन्थ्यो, चाहे 8 बज्थ्यो, कहिले कहिले 9 बज्थ्यो, कहिले 10 बज्थ्यो, त्यति बेला मलाई जति भोक लागे पनि म मेरो श्रीमानसँग म खाना खान्थेँ। हेर्नुहोस् है, हामी एकले अर्कालाई गर्ने प्रेम चाहिँ कस्तो छ। आज मेरो श्रीमानले किन मलाई 1 बजेसम्म पनि खाना खानु वेट गर्नुहुन्छ त? हो, कुनै समयमा म त्यस्तो परिस्थिति भएर आएको व्यक्ति हो। मैले पनि मेरो श्रीमानको लागि मैले पर्खेको थिएँ नि त कुनै समय, होइन, म बच्चाको आमा हो नि त। यहाँ कतिजना म श्रीमतीहरू देख्छु, कतिजना श्रीमानहरू देख्छु, अलिकति बाहिर जानु बित्तिकै भोक लाग्नु, भोक खप्नु सक्दैन, खाइहाल्नु भन्छ, खाइहाल्नु। तर हेर्नुहोस्, श्रीमान र श्रीमतीप्रति चाहिँ आज हामीले कस्तो खालको व्यवहार गरेको छौँ अनि कस्तो बलिदान गरेको छौँ। एउटा त्यो बेला चाहिँ मेरो एउटा बलिदान थियो, मेरो भोकको पनि मैले मेरो श्रीमानलाई चाहिँ मैले समर्पित गरेको थिएँ। किनभने मलाई भोक लाग्थ्यो, धेरै भोक लाग्थ्यो, बच्चाको आमा हो, धेरै भोक लाग्थ्यो, तर पनि म कहिले खान्न थिएँ। हतार हतार मेरो श्रीमान आउनुभन्दा अगाडि खाजाहरू पनि कहिले खान्न थिएँ। म आफै नखाए पछाडि मेरो श्रीमानले के गर्नुहुन्थ्यो त, हेर्नुहोस् है, मेरो हस्बेन्ड पनि बाहिर जाँदाखेरि के गर्नुहुन्थ्यो, खाजाहरू खानुभयो भने चाउमिनहरू हाफ प्लेट एक प्लेट बोकेर ल्याइदिनुहुन्थ्यो, मजा लाग्थ्यो। आफ्नो श्रीमानले ल्याइदिएको कुरा कसलाई मिठो लाग्दैन र, होइन? लाग्छ नि, मजा लाग्छ। म मेरो श्रीमान नभएको बेला म खान्न थिएँ केही पनि। हेर्नुहोस् है, अब तपाईँहरू श्रीमतीलाई म भन्न चाहन्छु, आफ्नो श्रीमानको प्रेम पाउनुको लागि तपाईँहरूले पनि कति परित्याग गर्दै हुनुहुन्छ, आफ्नो इच्छालाई, आफ्नो चाहनालाई, आफ्नो भोकलाई कतिको परित्याग गर्दै हुनुहुन्छ। म चाहिँ श्रीमती भएको कारणले अलिक बढी नै म श्रीमतीहरूलाई फोकस गर्छु क्या, अलिक बढी नै श्रीमतीहरूलाई फोकस गर्छु। किनभने नि हरेक व्यक्तिको घरमा हेर्दै जाँदाखेरि नि अलिकति चाहिँ कमजोरी चाहिँ श्रीमतीहरूको म देखिरहेको हुन्छु क्या। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म सबैजनालाई भन्न चाहन्छु, यदि हामी श्रीमानप्रति समर्पित छौँ भने अभियसली पनि श्रीमान पनि हामी श्रीमतीप्रति चाहिँ के हुन्छ, समर्पित हुनुहुन्छ, समर्पित हुनुहुन्छ। अनि हामी एक अर्कामा समर्पित छौँ भने के कुराले हाम्रो परिवारमा झगडा हुन्छ?
झगडै हुँदैन नि होइन? झगडा गर्नु पनि मजा लाग्छ। मलाई त मेरो हस्बेन्डले तपाईँ भन्नुहुन्छ, म पनि तपाईँ भन्छु, बात पनि मजा आउँछ होला भन्छु, अलिक साह्रो साह्रो बाँच्नु पाएँ होइन, मजा आउँछ होला, तपाईँ भन्नुहुन्छ म पनि तपाईँ, कस्तो मजा होला है बात चाहिँ भन्छु क्या। त्यस कारणले गर्दा अब तपाईँहरू पनि भन्नुहोस्, अब तपाईँहरू पनि भन्नुहोस् तपाईँको श्रीमतीलाई।
तपाईँ भन्न सिक्नुपर्ने छ।
परमेश्वरले त भन्नुभएको छ नि त, हेर्नुहोस् त सृष्टि कसरी गर्नुभयो त, एकदमै नभई नभई नहुने, एकदमै के त महत्त्वपूर्ण व्यक्तिको रूपमा चाहिँ श्रीमती छान्नु भएको छ नि त, दिनुभएको छ नि त परमेश्वरले। भन्दा तपाईँहरूको आफन्तहरूलाई छिमेकीहरूलाई चाहिँ तपाईँहरू तपाईँ भन्नुहुन्छ भने आफ्नो श्रीमती त झन् साह्रो छिमेकी भन्दा आफ्नो परिवार भन्दा के परमेश्वरले के भन्नुभएको छ, एकदमै नभई नहुने, एकदमै आवश्यकता त्यस्तो व्यक्ति दिनुभएको छ भने तपाईँहरू श्रीमतीलाई चाहिँ तपाईँ भन्नु किन हिचकिचाउनुहुन्छ? भन्नुहोस् के अब त भन्नुहोस्। यदि तपाईँहरूले श्रीमतीलाई तपाईँ भन्नुभए पछाडि श्रीमतीहरू लाजले कहिले तपाईँहरूलाई तिमी भन्दैन, त भन्दै भन्दैन, बाधा पनि लाज हुन्छ नि त। हो, यो श्रीमानहरूले चाहिँ सिक्नुहोस्, अब यो कुरा गर्नुहोस् गर्नुहोस्। म त त्यही भन्छु, किनभने मतलब मेरो हस्बेन्डले मलाई तपाईँ भन्छ भनेर भनेको होइन यो कुरा, तर बाइबलको वचन अनुसार हेऱ्यो भने त एकदमै अपरिहार्य होइन त, एकदमै महत्त्वपूर्ण व्यक्ति रहेछौँ नि त हामी श्रीमतीहरू। भने पछाडि आज अरूलाई चाहिँ हामी तपाईँ तपाईँ भनेर बोल्छौँ, तर आफ्नो श्रीमतीलाई चाहिँ किन तिमी त होइन त, किन त भन्ने त? झन् साह्रो ऊ त एकदम राम्रो व्यक्ति, झन् साह्रो एकदम महत्त्वपूर्ण व्यक्ति, झन् तपाईँ भन्ने नि त होइन। त्यस कारणले गर्दा म त एकदमै मजा लाग्छ है। मलाई अरू परिवारहरूमा गएर आउँदै गर्दा अशान्ति हुन्छ, अनि म कति कस्तो झोक्रिन्छ है अरू परिवारहरू देख्दै गर्दा। कसै कसैको घरमा जानुपर्छ, श्रीमतीले ए बुढा चिया बनाउन भन्छ, अनि कसैको बुढाले भन्छ ए फल्ना तातो पानी बनाउन भन्छ, श्रीमतीहरू सुत्त अर्कोतिर जान्छ, फेरि श्रीमतीले चिया पकाउन थाल्छ, श्रीमानहरू रिसेर फुलेर भन्नु त खानेलाई पनि साह्रै गाह्रो हुन्छ। त्यस कारणले गर्दा फेरि हेर्नुहोस् है, परिवारभित्र जे भए पनि मान्छेहरू आउँदा अलिकति हामी श्रीमतीहरू सक्रिय हुनुपर्छ है एकदमै।
भित्र जे भने बाहिर चाहिँ देखाउनुपर्छ।
अनि त बाहिर देखाउँदा देखाउँदा त त्यो परिवार त्यो व्यावहारिक रूपमा आइहाल्छ क्या त, बाहिर देखाउँदा देखाउँदै नि। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म सबैजनालाई भन्छु, परमेश्वरले चाहिँ यस पृथ्वीमा चाहिँ स्वर्गबाट जुटाइदिनु भएको यो प्रत्येक जोडी हो तपाईँ हामी भनेको। त्यस कारणले भरपुर जति सक्नुहुन्छ श्रीमतीलाई प्रेम गर्नुहोस्, भरपुर जति सक्नुहुन्छ श्रीमानलाई चाहिँ आदर गर्नुहोस् है, आदर गर्नुहोस् एकदमै। म चाहिँ त्यही नै भन्न चाहन्छु सबैजनालाई। त्यस कारणले गर्दा आनन्दको जीवन त्यही छ नि। जब हामी श्रीमान श्रीमतीमा आनन्दको जीवन छ भने छोराछोरी पनि त्यत्तिकै हो त, बाबुआमाको एउटा प्रेम देखेकै कारणले तिनीहरू पनि लट्ठै पर्छ, त्यसरी नै हुर्किन्छ अनि जग बस्दै बस्दै जान्छ के, जग बस्दै बस्दै जान्छ। हो, त्यस कारणले गर्दा हेर्नुहोस् है, आज हाम्रो परिवारमा कति सङ्कट आइरहेको छ, छोराछोरीमा कति बाधा आइरहेको छ, के कारणले त? बाबुआमाकै राम्रो सम्बन्ध छैन, बाबुआमा नै राम्रो जिएको छैन, छोराछोरी कसरी राम्रो होस्, छोराछोरी कसरी राम्रो होस्? म चाहिँ यो भन्न चाहन्छु कि सबैजना बाबुआमालाई, किनभने बाबुआमाकै राम्रो सम्बन्धमा छौँ भने न छोराछोरी त्यो सिक्ने हो त। तर बाबुआमा नै हामी असल तरिकाले जिएका छैनौँ भने त अनि छोराछोरीले के सिक्ने त? त्यस कारणले गर्दा जति सक्दो है आजको दिनदेखि तपाईँहरू भरपुर लाग्नुहोस्, प्रयास गर्नुहोस् असल तरिकाले। अहिले पनि असल तरिकाले जिउनु भएको छ, तर पनि बाइबलले चाहिँ के भन्छ भनेर चाहिँ तपाईँहरू झन् अझै अझै तपाईँहरू लाग्नुहोस्, अझै भरपुर प्रेम गर्नुहोस् है श्रीमतीहरूलाई है। त्यस कारणले गर्दा म अब अर्को खण्डलाई म पढ्नेछु। अघि हामीले यो विषय चाहिँ मैले के भन्दै, परमेश्वरले श्रीमती र श्रीमानलाई चाहिँ के आज्ञा गर्नुभयो भन्ने कुरा थियो। अब फेरि है अझै पनि परमेश्वरमा असल तरिकाले श्रीमान श्रीमती जिउनको निम्ति चाहिँ के गर्नुपर्छ त? अर्को कुरा हामीले चाहिँ हृदयको पीडालाई चाहिँ एक अर्काले बुझ्ने, एक अर्काले चाहिँ बुझ्ने, यो सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुरो हो। यो चाहिँ हृदयको कुरालाई चाहिँ एक अर्काले बुझ्नुपर्छ, एक अर्काले चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस् है, म केही बाइबलको खण्डलाई यहाँ पढ्नेछु। यहाँ 1 सामुएल 1:8 यहाँ यस्तो लेखिएको छ, यहाँले पल्टाउँदै गर्नु होला, म भन्दै गर्छु। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्नाह तिमी किन रोइरहेको छेउ र केही पनि खाँदैनौ? तिमी किन यति धेरै दुखी छेउ? के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता होइन र? हेर्नुहोस् है, हन्नालाई चाहिँ एल्काना उसको श्रीमानले चाहिँ आज के भने चाहिँ उसको हृदयको कुरालाई बुझेको कुरा हामी पाउँदछौँ। यहाँ चाहिँ हन्नालाई के गरेको छ, हन्नाको सौताले चाहिँ उसलाई हरेक थरी भनेर चाहिँ आज खाना नखाने बनाएर चाहिँ ऊ एकदम दुखी भएको कुराहरू पाउँदछौँ हामी हन्नालाई। हेर्नुहोस् है, किन त हन्नाको चाहिँ छोरा सन्तान नभएको कारणले होइन त, सन्तान नभएको कारणले अनि उसको सौताले चाहिँ उसलाई के भएको छ, ऊ चाहिँ धेरै दुखी हुन्छ। अनि दुखी भइसके पछाडि उसको सौताले चाहिँ नाना थरी भनेर चाहिँ आज हन्नालाई चाहिँ एउटा रुने, एउटा शोकमा पार्ने कुरा गरिरहेको छ। तर त्यो बेलामा हन्ना चाहिँ रुँदै गर्दाखेरि आज उसको श्रीमानले चाहिँ के भनेको छ त भन्दाखेरि, हे हन्ना, तिमी किन रोइरहेको छेउ, केही पनि खाँदिनौ, तिमी किन यति दुखी छेउ, के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा बढ्ता होइन र? हेर्नुहोस् है, श्रीमानहरूले श्रीमतीको मनको कुरा तपाईँहरू कतिको बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन, तर बुझ्नुहोस्, अब बुझ्ने प्रयास गर्नुहोस्, बुझिराख्नु भएको छ भन्ने लाग्छ। हेर्नुहोस्, श्रीमानले यहाँ कति मजाले है हन्नालाई, मलाई यो मजा लाग्छ यो घटना, कतिको बुझ्नु हुँदैछ आज श्रीमानहरूले चाहिँ श्रीमतीको कुरा। श्रीमतीहरू चाहिँ एकदमै सानो मनको हुन्छ है, सानो मनको हुन्छ, फराकिलो मनको पनि हुन्छ, बन्दरी हृदयको पनि हुन्छ। त्यस कारणले गर्दा श्रीमतीहरूलाई अलिकति केही भन्यो भने अलिकति बढी टर्चर पनि हुन्छ है, अलिकति बढी तनावले साह्रै तनाव पारिहाल्छ श्रीमतीहरूको। एउटा परमेश्वरको बनावट नै यस्तो छ। तर आज श्रीमतीहरू रुँदै गर्दा, श्रीमतीहरू चिच्याउँदै गर्दा तपाईँहरूले आज श्रीमतीहरूलाई कसरी साथ दिइराख्नु भएको छ? हेर्नुहोस्, जसरी एल्कानाले चाहिँ तिमी खाना पनि खाँदैनौ, के म 10 जना छोराहरूभन्दा बढ्ता होइन र तिम्रो निम्ति? हेर्नुहोस्, एल्कानाले कति मजाले बुझेको छ है। मलाई यो एकदमै मजा लाग्छ, आनन्द लाग्छ। मलाई लाग्छ त्यो बेलाको श्रीमान एल्काना पनि निकै राम्रो रहेछ, बुद्धिमानी रहेछ होइन, मलाई त्यस्तो लाग्छ है। त्यस कारणले गर्दा आज तपाईँहरूले चाहिँ श्रीमतीहरू रुँदै गर्दा पीडामा, हे श्रीमती त किन रुइस्, तँलाई के पुगेन भनेर झापड हान्नुहुँदैछ कि? कति श्रीमानहरू त त्यस्तो हुन्छ त, रुँदैछ होइन, धरधरी रुँदैछ, त्यही माथि किन रुइस्, तँ यस्तै रुन्छस् भने बाहिर गइहाले, गेट आउट। श्रीमतीहरूलाई त्यसो पनि भनेको कति श्रीमानहरू हुनुहुन्छ, तर त्यो होइन, परमेश्वरको वचनले त्यो अधिकार दिँदैन। परमेश्वरले चाहिँ यो भन्नुहुन्छ, परमेश्वरको वचनले यो भन्दछ, किनभने हृदयलाई चाहिँ बुझ। जसरी चाहिँ आज एल्कानाले चाहिँ हन्नाको हृदयलाई बुझेको छ, किनभने उसले भनेको छ तिमी सन्तान नभएर पनि के भयो र त, 10 जना छोराहरूभन्दा बढ्ता म छुइनँ र, तिमीलाई म त्यति धेरै प्रेम गर्छु। यसको मतलब यो हो नि त, तिम्रो जतिजना सन्तान होला तर त्यसको भन्दा पनि म महत्त्वपूर्ण छुइनँ र, त्यसको भन्दा पनि म बढ्ता छुइनँ र तिम्रो लागि। हेर्नुहोस् कस्तो आनन्दको जवाब छ, हेर्नुहोस् है। ओ श्रीमानहरूलाई म यो भन्न चाहन्छु, श्रीमतीहरू पीडामा पर्दै गर्दाखेरि तपाईँहरूले कतिको साथ सहयोग गर्नुभएको छ, कतिको बुझ्नु भएको छ श्रीमतीको हृदयलाई। अब यो कुराहरू छ। त्यस कारणले गर्दा श्रीमतीहरू रुँदै गर्दा तपाईँहरू श्रीमतीहरू अलिकति धेरै नै बोलिन्छ होइन, दिनमा अब 24,000 शब्द बोलिन्छ अरे श्रीमतीहरू, छोरी मान्छेहरूले, छोरा मान्छेहरूले चाहिँ अब 11,000 मात्रै शब्द बोल्नुहुन्छ र अलिक थोरै नै बोल्नुहुन्छ श्रीमानहरू। तर पनि अब श्रीमतीहरू अलिकति धेरै बोलिन्छ। श्रीमतीहरूले चाहिँ नि सुनाउनु पर्यो भनेदेखिको यहाँ यस्तो भएको त्यहाँदेखिको त्यहाँ त्यस्तो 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 नछोडी इमान्दार, यति इमान्दारी हुन्छ फेरि श्रीमतीहरू, मलाई लास्ट इमान्दार लाग्छ। किनभने हामी श्रीमतीहरू चाहिँ कहाँ के भएदेखिको सबै मेलै पारी भन्छु नि होइन श्रीमानहरूलाई। तर श्रीमानहरू चाहिँ यो कुरा चाहिँ अलिक आगे अनज्ञकार लाग्छ, भन्दै भन्दैन, भन्यो भने एउटा कुरा भन्छ, के हो के हो त फेरि बुझिँदै बुझिँदैन है। त्यस कारणले गर्दाखेरि हामी श्रीमतीहरू लास्ट ज्ञानी लाग्छ मलाई त, इमान्दारी है, सरल जे जे भएको छ त्यो भन्दै भन्दै लगिन्छ मेले पारी, सबै बुझोस् भनेर हो नि त होइन श्रीमानले। तर श्रीमानहरू चाहिँ के भन्नुहुन्छ, न अल्छीले हो होइन के भएर एउटा कुरा भनेको छ चट्टै छोडेको छ। कहाँबाट बुझ्नु हामी श्रीमतीले होइन, कहाँबाट बुझ्नु? तै अलिकति बुझ्नु चाहने श्रीमतीले त अब धेरै सोध्ला र म चाहिँ अलिकति धेरै सोधेको सोधेको गर्छु नि त, त्यही भएर म चाहिँ जान्दछु होला। अब तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ, अलिकति सोध्नुहोस् है श्रीमानहरू चाहिँ, धेरै बोल्नुहुन्न क्या, एकचोटि भने पछाडि सक्यो। त्यस कारणले गर्दा हेर्नुहोस् है, हामीले आज श्रीमतीलाई बुझ्ने कुरा, श्रीमानलाई बुझ्ने कुराहरू चाहिँ एकदमै ठुलो कुरो हो। परमेश्वरको वचनले हामीलाई यही नै भन्दछ। एकदमै हामी एकदमै असल तरिकाले हाम्रो जीवन जिउन चाहन्छौँ होइन, एकदमै एउटा प्रेमपूर्ण एउटा भावमा हामी आफ्नो प्रेम आफ्नो जीवन बिताउन चाहन्छौँ भने श्रीमान श्रीमती एकले अर्कोलाई बुझ्न आवश्यकता छ। अर्को कुरा यो हुँदा हुँदै अब हामी श्रीमान श्रीमतीको चाहिँ के कुराले पनि असल सम्बन्ध बन्छ भन्ने कुरा चाहिँ हामीले प्रशंसा पनि गर्नु छोड्नु हुँदैन आफ्नो श्रीमानको, आफ्नो श्रीमतीको। तपाईँहरूले कतिको प्रशंसा गर्नुहुन्छ आफ्नो श्रीमान र श्रीमतीको? नराम्रो होला आफ्नो श्रीमान, आफ्नो श्रीमती नराम्रो होला, तर पनि हामीले प्रशंसा गर्नु चाहिँ छोड्नु हुँदैन है आफ्नो मान्छेको। फेरि हामी चाहिँ कहिले कहिले धेरै मान्छेहरू त्यस्तो हुन्छन्, अर्काको श्रीमती आफूलाई चुवा, अनि आफ्नो श्रीमती अर्कालाई चुवा, होइन त? कति त्यस्तो भइरहेछ नि त।
त्यस्तो भएको छैन, भएको छैन, भएको छ।
हुन्छ।
कति आफ्नै मान्छे चाहिँ आफूलाई मन परेको हुँदैन, अरूलाई फेरि त्यही मान्छे कति मन परेको हुन्छ। आफ्नै मान्छे चाहिँ अरूलाई मन परेको हुँदैन, आफूलाई मन परेको हुँदैन, अरूलाई कति मन परेको हुन्छ। हेर्नुहोस् है। तर एउटै कुरा म तपाईँलाई यो बिचमा पनि यो कुरा भन्न चाहन्छु, अर्काको मान्छे जस्तो सुकै होस्, आफ्नो मान्छे चाहिँ राम्रो हो। आफ्नो लागि आफ्नो मान्छे चाहिँ राम्रो हो। प्रशंसा गर्नुहोस् आफ्नो श्रीमानको, आफ्नो श्रीमतीको प्रशंसा गर्नुहोस्। म त भन्छु, किनभनेदेखिको म विवाह गरेर बच्चा 2 वर्षको हुँदा कलेज पढेको मान्छे हो। मलाई कतिजनाले चाहिँ विवाह नगरेको भनेर भन्नुहुन्थ्यो, किनभने अलिकति उमेर सानै उमेरमा पनि हो नि त मैले बिहे गरेको। त्यस कारणले गर्दा म कलेज पढ्दै जाँदा, क्याम्पस पढ्दै जाँदाखेरि होइन, पोलिटिक्स गर्दै जाँदाखेरि यसले त बिहा गरेको रहेन रहेछ भनेर भन्थ्यो। बिहा गरेको छैन होइन, मेरो त छोरा यत्रो पो छ त, मेरो श्रीमान त तिमीहरूभन्दा हेन्डसम छ, तिमीहरू जस्तो छैन। म जहिले हो भने, किनभने म मेरो श्रीमानलाई, मेरो हस्बेन्डलाई म जति सक्दो म उचाल्न चाहन्थेँ क्या त्यो बेला पनि। अनि अहिले त झन् साह्रो परमेश्वरमा भइकन त झनै उचाल्छु, कहाँ कहाँ हो कहाँ हो। म एकदम उहाँको प्रशंसा गर्न मजा लाग्छ, किनभने एउटा प्रशंसा योग्यको लाग्छ कि मलाई चाहिँ उहाँ। किनभने अब किन हो तपाईँलाई त्यस्तो नलाग्ला होइन, तर मलाई चाहिँ एकदमै प्रशंसा योग्य लाग्छ। मेरो हस्बेन्डले मलाई धेरै प्रेम गर्नुहुन्छ भन्ने मलाई एकदम यो जहिले पनि म भन्छु, जहाँ गएर पनि धेरै प्रेम गर्नुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ एकदमै। अर्को लागि नराम्रो होस् न, के मतलब हो र त, होइन त, मेरो लागि राम्रो हुनुहुन्छ। जहिले पनि यो उहाँको म प्रशंसा गर्छु। अनि मैले प्रशंसा गरे पछाडि अरू मान्छेले चाहिँ तेरो श्रीमान त यस्तो भनेर मलाई भन्नु सक्छ त? सक्दैन। हेर्नु, सक्दैन। किन प्रशंसा गर्ने आफ्नो श्रीमान र श्रीमतीको? हो, यो अरूको कुराहरूबाट नि, अरूको कुराहरूलाई मुख बुच्चो लाउनुको लागि हो। मान्छे त हामी त स्वार्थी हुन्छ नि त, एकदमै स्वार्थी हुन्छ। कतिपटक राम्रो काम गर्दा गर्दा पनि नराम्रो भनी पठाइन्छ, कतिपटक राम्रो गर्दा गर्दै पनि। त्यस कारणले गर्दा नि अरूले जेसुकै भनोस्, हामीले चाहिँ प्रशंसा गर्ने आफ्नो मान्छेको, अनि बुच्चो लाग्छ नि त, होइन त? भन्ने बाटो हुन्छ त। यदि मैले मेरो श्रीमान असल छ, राम्रो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ भन्दा भन्दै मेरो अगाडि कोही मान्छे खराब भएर तेरो श्रीमान यस्तो भन्नु सक्छ त? सक्दैन नि त, सक्दैन। हो, त्यस कारणले गर्दा प्रशंसा गर्नुपर्छ। श्रीमानको प्रशंसा गर्नुहोस्, श्रीमतीको प्रशंसा गर्नुहोस्। अरूले राम्रो भनोस् कि नराम्रो भनोस्। अनि जब जब हामी प्रशंसा गरिन्छ नि, साँच्चीकै हृदयदेखिको राम्रो लाग्छ क्या आफूलाई, आफ्नो मान्छे साँच्चीकै राम्रो लाग्छ क्या, एकदमै साँच्चीकै संसारमा मेरो मान्छे जस्तो राम्रो चाहिँ कोही पनि छैन जस्तो लाग्छ क्या। हामी एउटा पुस्तक जस्तो सोलोमन राजाले लेखेको पुस्तक श्रेष्ठ गीत, हामी त्यहाँनिर पनि हेर्दछौँ भने चाहिँ एकदमै प्रशंसाको कुराहरू पाउँदछौँ है। हामी श्रेष्ठ गीतमा हेर्दछौँ भने चाहिँ सोलोमन राजाले धेरै लेखेका कुराहरूमा चाहिँ हामी पाउँदछौँ। त्यहाँनिर चाहिँ हामी 4:1 र 7 हेर्दछौँ भने चाहिँ के लेखेको छ त, कसरी प्रशंसा गरिएको छ त, होइन? आफ्नो प्रेमी र प्रेमिकाको कसरी प्रशंसा गरिएको छ भन्ने कुराहरू चाहिँ हामी श्रेष्ठ गीतमा हेर्दछौँ। किनभनेदेखिको मेरो प्यारी तिमी साह्रै सुन्दरी छेउ भनेर एउटाले भनेको छ, अर्कोले भनेको छ तिमी के भनेको छ अर्कोले चाहिँ भन्दाखेरि तिमी चाहिँ हजारौं मध्ये पनि मेरो एक प्रेमी हो भनेर चाहिँ अर्कोले के गरेको पाइन्छ त, एकले अर्कालाई प्रशंसा गरेको पाइन्छ। त्यस कारणले गर्दा श्रीमान श्रीमती असल सम्बन्धमा जिउँदै गर्दा सबैजनालाई म यो कुरा भन्न चाहन्छु, एकले अर्कालाई प्रशंसा गर्नुहोस्, आफ्नो मान्छेलाई राम्रो देख्नुहोस्। अर्काको मान्छे जतिसुकै राम्रो भए तापनि आफ्नो लागि चाहिँ आफ्नै मान्छे हो, तपाईँले यो कुरा लिनुहोस्। त्यस पछाडि सम्बन्धमा एकदमै राम्रो आउँछ है, सम्बन्ध एकदमै राम्रो भएर जान्छ। जब हामी अरूलाई राम्रो देख्छौँ, आफ्नो श्रीमतीलाई राम्रो देख्दैनौँ। म छोराछोरीलाई पनि यही भन्न चाहन्छु, म भन्छु छोराछोरीलाई पनि यही भन्छु, अनि बाबुआमालाई पनि भन्छु, आफ्नो छोराछोरी एकदमै तपाईँलाई असल रूपमा लिनुहोस्। जब आमाहरूले बाबुहरूले चाहिँ आफ्नो छोराछोरीलाई असल रूपमा चाहिँ हामी रिसिभ गरिन्छ नि, हो छोराछोरी त्यस्तै बनेर जान्छ। अनि छोराछोरीले पनि जब आफ्नो मेरो बाबुआमा चाहिँ असल हो भनेर उनीहरूले दिमागमा लिन्छ नि, त्यो चाहिँ असलै भएर जान्छ, असल भएर जान्छ। हो, त्यस कारणले गर्दा फेरि एकदमै नकारात्मक सोच भन्दा पनि सकारात्मक सोच लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ हरेक कुरामा, सम्बन्धमा। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, सबैजनाले हरेक व्यक्तिसँग सम्बन्ध राख्दा होला, आफ्नो श्रीमान श्रीमतीको मात्रै होइन, म भन्न चाहन्छु सबैजना व्यक्ति व्यक्तिमा हामी सम्बन्ध राख्दै गर्दा तपाईँहरू आफै पहिला के गर्नुहोस्, राम्रो सोच्नुहोस् न। आफूले राम्रो सोचे पछाडि अरूको के लाग्छ र? के पनि लाग्दैन। अरूले नराम्रो सोचोस् के भयो र? एउटा भनाइ छ नि, आफू भलो जगतै भलो। हामी यो चाहिँ एउटा संसारमा हाम्रो बाउ आमाले भनेको कुरा हामीले सुन्छौँ, आफू भलो जगतै भलो। आफू चाहिँ तपाईँ राम्रो हुनुहोस् न, अर्काको राम्रो होस् कि नराम्रो होस् के मतलब, आफू पहिला राम्रो होस्। तपाईँहरूले आफूले चाहिँ अरूलाई राम्रो देख्नुहोस् न, अटोमेटिकली त्यो राम्रो भएर आउँछ।
त्यस कारणले गर्दा हामी सम्बन्धको विषयमा चाहिँ यो हेराइ, सोचाइ, विचारले एकदमै फरक पारेको हुन्छ है। जब हामी असल कुरा सोच्छौँ, जब कोही व्यक्तिलाई हामी राम्रो देख्छौँ भने जहिले पनि राम्रै हुन्छ, अनि उसले पनि मलाई राम्रै सोच्छ। तर मैले कोही व्यक्तिलाई नराम्रो सोचेँ भने त्यत्तिकै त नराम्रै भएर जान्छ। भनेपछि तपाईँ हामीले सोच्दा पनि हेर्नुहोस्, यो सम्बन्धमा चाहिँ हामीले सोचाइमा सबैभन्दा ध्यान दिनुपर्छ, सोचाइमा ध्यान दिनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म यही नै भन्न चाहन्छु। अब म वचनलाई अन्त्य गर्न चाहन्छु र एउटा कुरा म तपाईँहरूलाई, अब हामी परिवार परमेश्वरले आफ्नै उद्देश्यले बनाउनु भयो, अनि त्यहाँदेखिको अर्को हामी परिवार कसरी जिउने, के गर्ने भन्ने कुरामा हामीले सबै भनिसकेका छौँ। म तपाईँलाई अब एउटै कुरा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ शान्त र नम्र भइकन जिउनुहोस् परिवारमा, शान्त र नम्र, शान्त र नम्र भएर जिउनुहोस् परिवारमा। हामी यहाँ हेर्दछौँ भने 1 पत्रुस 3:4 पदमा पनि हेर्दछौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ शान्त र नम्रमा जिउने एउटा साँच्चै नै एउटा अविनाशी रत्नले चाहिँ सजाओ भनेर भन्नुभएको छ होइन। हाम्रो भित्री हृदयलाई चाहिँ अविनाशी रत्नले सजाओ, शान्त भएर जियो भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यस कारणले गर्दा तपाईँहरू जिउँदै गर्दाखेरि चाहिँ शान्त भएर जिउनु होला। अब एउटा वचन खण्डलाई, एउटा वचनलाई चाहिँ म पढेर चाहिँ अन्त्य गर्ने चाहिँ आजको वचन। अब हामी श्रीमान श्रीमती त एकदमै के भयौँ, जिउनै पर्यौँ, असल तरिकाले पनि जिउनै पर्यौँ, सबै जिउनै पर्यौँ होइन। तर अन्तिममा म यो कुरा भन्न चाहन्छु, हामी एकले अर्कालाई प्रेम पनि गर्छौँ, तर परमेश्वरको वचनले प्रेम चाहिँ कस्तो खालको गर भन्नुभएको छ। हो, हामी प्रेम गर्ने भयौँ, एकले अर्कालाई एउटा सम्बन्धमा राख्ने भयौँ, एकले अर्कालाई नजिकतामा राख्ने भयौँ। तर अब हामी प्रेम, म यो प्रेमको बारेमा अलिकति म बोल्छु है। अब हामी प्रेम त गर्ने भयौँ, तर कस्तो खालको प्रेम चाहिँ गर भनेर परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस्, परिवारमा आजको दिनमा अनि हिजोको दिनमा यो कुराले पनि फाटो लेखेको छ। हामी श्रीमानले गरेको प्रेम अनि श्रीमतीले गरेको प्रेम चाहिँ कस्तो हुनुपर्छ, परमेश्वरले यो कुरा भन्नुभएको छ। प्रेम चाहिँ यो खालको हुनुपर्छ भन्नुभएको छ। त्यस कारणले गर्दा हामी प्रेम गर्दै गर्दा पनि, सम्बन्ध स्थापित गर्दा गर्दै पनि हामीले चाहिँ हेर्नुहोस् एकदम विचार गर्नुपर्छ जोसँग पनि। हेर्नुहोस् है, यहाँ रोमी 12:9 पदले भन्दछ, प्रेम निष्कपट रहोस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा चाहिँ लागिरह। हेर्नुहोस् है, प्रेम चाहिँ निष्कपट हुनुपर्छ, प्रेम चाहिँ निष्कपट हुनुपर्छ। हेर्नुहोस् है, जुन कुरा चाहिँ खराब छ त्यसलाई चाहिँ घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। हो, आज हामी श्रीमान श्रीमतीको बिचमा यो कुरोलाई चाहिँ एकदमै तपाईँले पक्रिनुहोस् है। हामी कतिपल्ट भन्छौँ श्रीमतीले गरेको निर्णय it's okay, श्रीमानले गरेको it's okay, हामी राम्रो सम्बन्धमा छौँ, श्रीमान श्रीमती एकदमै प्रेममा छौँ, एकदमै राम्रो सम्बन्धमा छौँ। तर पनि म एउटा कुरो अन्त्यमा यहाँलाई भन्न चाहन्छु, आज परिवारमा, आज समाजमा जिउँदै गर्दा, आज हामीले हरेक कुरा गर्दै जाँदाखेरि आज हामी श्रीमतीको कुरालाई, सबै कुरालाई चाहिँ एउटा के गर्ने त, एक्सेप्ट गर्ने त नगर्ने। म तपाईँ सबैजनालाई भन्न चाहन्छु, नगर्ने। श्रीमानले भनेको कुरा पनि सबै कुरालाई चाहिँ एक्सेप्ट गर्ने त नगर्ने। परमेश्वरको वचनले यो भन्छ, प्रेम निष्कपट रहोस्। यदि निष्कपट प्रेम गर्छ भनेदेखिको खराब कुरालाई चाहिँ फेरि हामीले श्रीमानको खराब कुरालाई पनि हामीले घृणा गर्न सक्नुपर्छ, श्रीमतीको खराब कुरालाई पनि श्रीमानले घृणा गर्नुपर्छ। सम्बन्ध चाहिँ त्यत्तिकै स्थापित हुँदैन। हेर्नुहोस्, सम्बन्ध चाहिँ असल सम्बन्ध चाहिँ त्यत्तिकै स्थापित हुँदैन है। हेर्नुहोस्, त्यस कारणले गर्दा हामी श्रीमान श्रीमतीले चाहिँ श्रीमानलाई तल लगाउने पनि श्रीमती नै हो, श्रीमतीले श्रीमानलाई तल लगाउने श्रीमती हो भने श्रीमानलाई तल लगाउने पनि श्रीमती हो। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले श्रीमानले गरेको कुराहरूलाई, श्रीमानले गरेको नराम्रो व्यवहारहरूलाई चाहिँ फेरि हामीले इन्कार गर्नुपर्छ, घृणा गर्नुपर्छ। त्यो कुरा हाम्रो जीवनमा हुनुपर्छ। किनभने म निर्णय गर्दै जाँदा मेरो श्रीमानले चाहिँ मलाई माया गरेको कारणले चाहिँ it's okay, यो गलत हो। अनि श्रीमानहरूले पनि निर्णय गरिरहेको छ तर गलत निर्णय गरेको छ। तर यदि प्रेम गरेको कारणले ठिक छ, श्रीमानले जे गरो अथवा श्रीमतीले जे निर्णय गरेको छ, एउटा माया गरेको कारणले, सम्बन्ध राम्रो भएको कारणले it's okay. यो चाहिँ तपाईँहरू कसैले पनि नगर्नुहोस्, कसैले पनि नगर्नुहोस्। गलत कुरालाई, घृणा कुरालाई चाहिँ तपाईँहरूले के गर्नुहोस्, इन्कार गर्नुहोस्। त्यस कारणले गर्दाखेरि प्रेम चाहिँ तपाईँहरूको परिवारमा निष्कपट गर्नुहोस्। जुन कुरा खराब छ त्यो कुरालाई तपाईँले घृणा गर्नुहोस्, जुन कुरा असल छ त्यो कुरामा तपाईँहरू लागिरहनुहोस्। र म अन्तिममा तपाईँलाई यही नै भन्न चाहन्छु, श्रीमानलाई परमेश्वरले यही कुरा भन्नुभएको छ, तेरो श्रीमतीलाई चाहिँ त आफूलाई जस्तो प्रेम गर।
अनि श्रीमतीलाई चाहिँ परमेश्वरले यो भन्नुभएको छ, तेरो श्रीमानलाई चाहिँ आदर गर। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज यो वचनद्वारा मलाई लाग्छ यहाँले त्यसरी नै जिउनु हुनेछ, त्यसरी नै आफ्नो जीवनलाई चाहिँ असल बनाएर चाहिँ परमेश्वरको अगाडि चाहिँ यहाँहरू खडा हुनुहुनेछ भन्ने म विश्वास गर्दछु। परमेश्वरलाई महिमा भएको होस्।